दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाल प्रिमियर लिग एनपिएलको चाहिँ संवाद गर्नेछौँ। आजको संवाद हामीले जोडेका छौँ नेपाल क्रिकेट सङ्घका पूर्व प्रबन्ध महानिर्देशक वृत्तान्त खनाल। अब दोस्रो सिजनको चाहिँ नि नेपाल प्रिमियर लिग नजिक आइपुगेको छ। विश्वभरि अहिले एनपिएलको चर्चा हुन थालेको छ र विश्वका चाहिँ दिग्गज खेलाडीहरू चाहिँ नेपालको सिजन 2को एनपिएलको चाहिँ सिजन 2मा चाहिँ आउने भएका छन्। फाफ डु प्लेसिस लगायत कैयौँ चाहिँ नि बलिया खेलाडीहरू छन् जसले इतिहास रचेका छन्, ती खेलाडीहरू चाहिँ अब एनपिएलको दोस्रो सिजनमा आउने भएका छन् र अहिले सारा देशभरि पनि क्रिकेटको चर्चा छ, बहस छ। अहिले कुन को टिममा कसले कुनको पक्ष लिने भन्ने बहस र संवाद चलिरहेको छ। लगायत यसपटकको एनपिएल चाहिँ नि फ्लड लाइटमा हुने भएको छ, राति पनि खेल सञ्चालन हुने भएको छ, त्यसकारण पनि अझै रोचक बनेको छ। आज हामी एनपिएलको बारेमा चाहिँ कैयौँ पाटोमा प्रश्न सोध्नेछौँ आजका अतिथिलाई। यसलाई कसरी लिने? एनपिएल जुन खालको चाहिँ नि भव्य रूपमा चाहिँ नि अब उद्घाटन हुँदैछ मक्सिर 1 गते, जनकपुर बोर्स र गोर्खाज, काठमाडौँ गोर्खाज बीच पहिलो खेल हुनेछ। अब यो एनपिएल जुन खालको चाहिँ नि दोस्रो पटक हुँदैछ, यसलाई आजका अतिथिले कसरी लिनुभएको छ? किनकि पहिलो सिजन पनि उत्कृष्ट सिजन बनेको थियो, ऐतिहासिक सिजन बनेको छ। अब क्रिकेट नेपालीहरूको पर्यायवाची बनिसकेको छ। अत्याधिक लोकप्रिय चाहिँ खेल क्रिकेटको बारेमा आज हामी संवाद गर्नेछौँ। दोस्रो सिजनको प्रिमियर लिगका बारेमा कैयौँ पाटोमा चाहिँ प्रश्न उठाउनुहुन्छ। 8वटा टिमहरू छन्, सुदूरपश्चिम, चितवन, कर्णाली, पोखरा, काठमाडौँ लगायत विराटनगर, लुम्बिनी लगायत 8वटा टिमहरूले प्रतिस्पर्धा गर्नेछन्। यसपटक को होला विजेता, को बलियो टिम छ, कसले बढी लगानी गरेका छन्, यी पाटोमा संवाद गर्नेछौँ भने समग्र खेलकुदको बारेमा केही प्रश्नहरू उठाउनेछौँ। किनकि एन्फा भित्रको विवाद पनि चुलिएको छ। यसलाई चाहिँ नि क्रिकेटसँग जोडेका खेलाडीहरूले कसरी बोल्नुहुन्छ र पदाधिकारीहरू के भन्नुहुन्छ, आज हामी यो पाटोमा केही संवादहरू उठाउनेछौँ, प्रश्नहरू उठाउनेछौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाल क्रिकेट सङ्घका पूर्व प्रबन्ध महानिर्देशक वृत्तान्त खनाल जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
Thank you.
अब यो विशेष महोत्सवको पूर्व सन्ध्या तपाईँसँग संवाद गर्दैछु। तपाईँको क्रिकेटसँगको लामो साइनो यात्रा अहिले नेपालको इतिहासमा हेर्ने हो भने अत्याधिक लोकप्रिय उचाइ छोएको क्रिकेट, जसको नेतृत्व तपाईँले गरिराख्नु भएको छ, पटक पटक तपाईँ पनि त्योभित्र हुनुहुन्छ। अब यो दोस्रो सिजनलाई तपाईँले कसरी हेर्नु भएको छ ठ्याक्कै भन्दाखेरि?
यो एनपिएललाई भन्न चाहिँ नि यसको ब्रान्डिङ चाहिँ नि the festival of the Himalayas भनेर गरेको छ। एकदम उत्साहपूर्ण छ दोस्रो श्रृङ्खला। पहिलो श्रृङ्खलामा हामीले वाटर टेस्ट गऱ्यौँ, कस्तो छ, हामीले कस्तो प्रिपरेसन गर्न सक्छौँ होइन, यसमा लगानी कस्तो आउला, के कस्तो होला भन्ने चिज पहिलो सिजनमा देख्यौँ। दोस्रो सिजनमा अझै उत्साह देखिन्छ, यसको एक्सेप्टेन्स अलि बढी देखिन्छ। भारतमा रहेका केही मिडिया हाउसहरूले पनि बोल्न थालेका छन्, विदेशमा रहेका केही मिडिया हाउसेसले पनि बोल्न थालेका छन्। र जति यसले अट्र्याक्सन पायो, ग्लोबली यसले जति अट्र्याक्सन पाउँछ त्यति यसको भ्याल्यु बढ्ने हो होइन। यसको भ्याल्यु एकदम खेलसँग गाँसिएको भन्दा पनि यसको भ्याल्यु एडमिनिस्ट्रेसनसँग बढी गाँसिएको छ। यसको भ्याल्यु यसको मार्केटिङसँग, बाहिरबाट आउने खेलाडीहरूसँग। र मोस्ट इन्ट्रेस्टिङली तपाईँले अघि नै भन्नुभएको जस्तै यसपालिको फ्लड लाइटमा हुने खेल होइन, यसपालि विदेशी खेलाडी एकदम ठुलो खेलाडी डुप्लेसी जस्तो होइन, ठुल्ठुला खेलाडीहरू आउने र खेलाडीहरू पनि अब पहिलो सिजनमा जहाँ थिए त्यहीँ अहिले छैनन्। अब अरू अरू क्लब्सहरूमा त्यही खेलाडीहरू अर्को क्लबमा गइसक्यो, अर्को क्लबमा जाँदाखेरि त्यसले चाहिँ नि अर्कै किसिमको माहौल ल्याउँछ, अर्कै टिममा अर्कै उत्साह ल्याउँछ। त्यसैले एकदम एक्साइटिङ छ अहिले।
तपाईँ कतिको आतुर हुनुहुन्छ? तपाईँ त क्रिकेटसँग लामो जोडेको तपाईँको यात्रा पनि छ, तपाईँ एक खालको अभिभावकको रूपमा तपाईँले काम गर्नुभयो, तपाईँ कति आतुर हुनुहुन्छ? अब त धेरै दिन छैन, 2 दिन मात्र बाँकी,
होइन, म त एक्साइटेड नै छु, तर म बायस छु। विराटनगरले जित्नुपर्छ, म विराटनगरको मान्छे, विराटनगर किङ्सले जित्नुपर्छ भनेर आफ्नो टिमलाई आफ्नो जर्सी सर्सी किनिसकेँ होइन, एकदम एक्साइटेड भएर हेरिरहेको छु होइन, स्वाभाविक हो।
स्वाभाविक पाटो पनि हो।
र
यसपटक सबसे महँगो खेलाडी भनौँ या चाहिँ बलियो खेलाडी, नाम चलेको खेलाडी पनि विराटनगरले ल्याउनु भएको छ।
मैले भने नि विराटनगरलाई हराउन सक्ने यसपालि जनकपुरको तागत छैन, टाइटल डिफेन्डरको तागत।
सन्दीप लामिछानेको चाहिँ स्टार खेलाडीको टिम हो विराटनगर।
सन्दीप लामिछाने आएको, डुप्लेसी आएको होइन, र यो दुईटाको जोडी हेर्ने लायकको रहन्छ।
फाफ डु प्लेसिस अहिले विराटनगरमा अत्याधिक चाहिँ रुचाएको टिम पनि हो यो।
एक्ज्याक्टली।
अहिले पछिल्लो समय।
र केही खेलाडीहरू टिम पनि छोडेर अरू ठाउँमा जानुभएको छ, त्यसले गर्दाखेरि जस्तो रिजल्ट आउने अपेक्षा गरिएको छ त्यो नआउन सक्छ। र खेलको सबैभन्दा रोमाञ्च नै के हो भन्दाखेरि सोचिएको रिजल्ट नआउँदाखेरिको रोमाञ्च नै खेल हो नि त, होइन?
त्यसो तपाईँ नै जोड्नुहोस्, त्यसो भए गत वर्षको सिजनमा पनि हेर्ने हो भने बलियो भनौँ या लगानी बढी भएको टिम त पोखरा एभेन्जर्स थियो, तर त्यति चाहिँ नतिजा दिन सकेन।
हो
अहिले पनि चाहिँ त्यो पर्यायवाची नै हो सम्भवतः, बढी चाहिँ लगानी भएको टिम भने पोखरा हो।
हो,
अब टिमको हिसाबले पनि गत वर्ष विराटनगरमा दिग्गज खेलाडीहरू थिए, तर नतिजा त्यति राम्रो आउन सकेन। ठ्याक्कै चाहिँ नि त्यो परिणाम चाहिँ नि केले म्याटर गर्दैछ त्यसो भए?
I think यो टिमवर्क हो होइन। क्याप्टेन्सीले एकदम बढी प्रभाव पार्छ जस्तो लाग्छ मलाई क्रिकेटमा चाहिँ। म अलिकति क्याप्टनप्रति बायस पनि छु। क्याप्टेन्सीले एकदम बढी प्रभाव पार्छ र खेललाई बुझ्न सक्ने। जस्तो पहिला चाहिँ नि के रहन्छ भन्दाखेरि जेनरली हामीले ओडिआई म्याचेस हेऱ्यौँ भने चाहिँ नि हामीले ओडिआई म्याचेसमा अफगानिस्तानको एउटा टिम हुन्छ, त्यसको सेट प्लेयर्सहरू हुन्छन्, त्यो सेट प्लेयर कसरी खेल्छ भन्ने चिजको एउटा आकलन हुन्छ र त्यसको आधारमा हामी प्रिपेयर गर्छौँ। अथवा युएईको एउटा सेट प्लेयर छ, उसले कसरी खेल्छ अथवा प्लेइङ कन्डिसन कस्तो छ त्यसको आधारमा चाहिँ नि हामी मापन गर्छौँ खेल कस्तो हुनेवाला छ भन्ने चिज। प्रिमियर लिग्सहरूमा चाहिँ नि के हुन्छ भन्दाखेरि प्लेयर जस्तो उदाहरणको लागि डुप्लेसीकै कुरा लिउँ, डुप्लेसी अहिले रेगुलर क्रिकेट खेल्नुहुन्न, इन्टरनेसनल क्रिकेट खेल्नुहुन्न, त्यसैले उहाँको खेल चाहिँ नि पहिलाकै जस्तो रहन्छ कि रहँदैन भन्ने चिज हेर्नलाई पनि म आतुर छु। म आफू साउथ अफ्रिकन फ्यान भएको कारणले गर्दाखेरि होइन। जो खेलाडी पहिला काठमाडौँमा आउनुहुन्थ्यो त्यो अर्को टिममा जानुभएको छ, अथवा पोखरामा पनि अहिले एउटा नयाँ खेलाडी आउनुभएको छ होइन, अब जिमिनी उता जानुभएको छ।
जिमी निसम जनकपुरबाट चाहिँ उता जानुभयो।
एक्ज्याक्टली टाइटल डिफेन्डिङ टिमबाट पोखरामा जानुभएको छ होइन। त्यसैले अब चाहिँ अङ्कगणित लार्जली चेन्ज हुन्छ, प्लेइङ कन्डिसन्स चेन्ज हुन्छ र जसले टिमको कोचको भूमिका रहन्छ, कोचले इन्डिभिजुअल खेलाडीलाई कसरी चिन्छ, अर्को टिमको इन्डिभिजुअल खेलाडीलाई कसरी चिन्छ र त्यो हिसाबले रणनीति कसरी बनाउँछ भन्ने चिज महत्त्वपूर्ण रहन्छ।
तपाईँले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अन्त त सबै कुरा हेर्न नपाउनु भए पनि होला, त्यो आफ्नो पाटो छ। 8वटा टिममध्ये तपाईँले हेर्दाखेरि बलियो टिम कुन लागेको छ? विराटनगर नै हो कि अरू टिम बलिया छन् हेर्दाखेरि?
मैले जेन्युनली भन्दाखेरि विराटनगर अलि बलियो देख्छु 8वटा टिममध्ये होइन। यद्यपि अझै पनि आकलन लाउन सक्ने बेला किन भएको छैन भन्दाखेरि लगानीको दृष्टिकोणले मात्रै व्याख्या गरियो भने विराटनगर, पोखरा होइन यिनीहरू अलिकति बलियो देखिन सक्छ, तर लगानीको दृष्टिकोणले मात्रै हेर्न सकिँदैन खेललाई।
पोखरा छन्।
किन भन्दाखेरि उदाहरण लिउँ, इङ्ग्लिस प्रिमियर लिगमा एकदम बढी लगानी भएको टिम चेल्सी हुनसक्छ, तर चेल्सीले त्यही परिणाम नदिन सक्छ। अथवा होइन इन्डियामै हेर्नुभयो भने, इन्डियन प्रिमियर लिगमै हेर्नुभयो भने लार्जली एकदम धेरै लगानी भएको लखनऊको टिम पनि देखिन्छ होइन, तर त्यही किसिमको परिणाम देखिँदैन। त्यसैले लगानी एउटा पाटो हो, तर टिमको अन्डरस्ट्यान्डिङ, टिम कसरी जान्छ, प्लेइङ फिल्डको अन्डरस्ट्यान्डिङ र नेपालको प्लेइङ फिल्ड म तपाईँलाई भन्छु यो किर्तिपुर मैदान कस्तो छ भन्दाखेरि यो बाहिर दर्शकले जुन प्रभाव पार्छ नि गेममा त्यो बडो रोमाञ्चक छ, एकदम ठुलो प्रभाव पार्छ त्यो
त्यसो दर्शकले पनि बढी प्रभाव पार्न सक्छ।
एकदम। किर्तिपुरको विशेषतै यही हो, हामी र युएई एकदम नेक टु नेकको टिम हो, तर युएई यहाँ आउँदाखेरि दर्शकको टर्नआउट यस्तो डरलाग्दो हुन्छ कि युएई आफ्नो आत्मबल खस्काएर अनि गेम खेल्न जानुपर्ने हुन्छ होइन। झन् त्यसमाथि देशकै यसपालिको त्यो प्याराफिट्सहरू बनेको होइन, सबै चिज बनेको देश नै एउटा उत्साहमा छ अहिले, सबै चिज त्यति पोजिटिभ नहुँदाखेरि यो एनपिएल चाहिँ नि यस्तो बेलामा आएको छ, यसले चाहिँ नि त्यो पोजिटिभिटी देशभरि स्प्रेड गर्न पनि सक्छ होइन। भर्खर हामी एउटा आन्दोलनबाट निस्किएको छौँ, तर यसले चाहिँ नि जुन पोजिटिभिटी स्प्रेड गर्न सक्छ त्यो त मच निडेड छ नि त यो टाइममा।
विराटनगरपछि राम्रो खेलाडी भएका चाहिँ अलिक बलियो खेलाडी ल्याएको छ त्यसो पोखरा कि काठमाडौँ?
मैले सरसर्ती खेलाडीहरूकै लिस्टबाट चाहिँ हेर्न सकेको छैन, तर जेनरली मैले टिमको कोचहरूको होइन खेलाडीहरूको हेर्दाखेरि चाहिँ नि विराटनगर, पोखरा होस्, जनकपुर होस्, जनकपुरले अलि बढी अग्रेसिभली खेल्छ किनकि ऊ टाइटल डिफेन्डर हो होइन। टाइटल डिफेन्डरले सधैँ अलिकति अग्रेसिभ गेम गर्छ, किनकि टाइटल डिफेन्डर अलिकति पोजिटिभ पनि हुन्छ कि यो गेम त हामीले जितिसकेको, हामीलाई जितेको एक्सपिरियन्स छ होइन। र त्यो
तर अहिले जिमी निसम हुनुहुन्न नि त त्यहाँ।
हो, त्यो नभए तापनि होइन त्यो उत्साह, जितिसकेको उत्साह त रहन्छ नि त होइन। एकचोटि एउटा खेल जितिसकेको छ भने त्यसलाई जित्ने बाटो कुन कुन हो, लास्ट इयर हामीले के के चिज गऱ्यौँ भन्ने चिजले फेरि विजयको मार्गदर्शन गर्न सक्छ, तर विजेता नै हासिल गर्छ भन्ने चिजको यकिन चाहिँ नि गर्न सकिँदैन।
त्यो संवाद पनि होइन, तर हामीले सरस्वती हेर्दाखेरि तपाईँ त लामो अनुभव भएको
हो, मेरो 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 बुझाइ चाहिँ नि यसपालि विराटनगर आउँछ।
फाइनल विजेता
यसपालि विराटनगर किन आउँछ भन्दाखेरि मेरो फेभरेट खेलाडी सन्दीप लामिछाने त्यहाँ हुनुहुन्छ र म चाहिँ नि साउथ अफ्रिकन फ्यान हुँ।
फाउडु,
म सानैदेखि साउथ अफ्रिकाको गेम हेरेर साउथ अफ्रिकालाई सपोर्ट गरेर आएको मान्छे हुँ, होइन। त्यसैले गर्दाखेरि मेरो बायसनेस मेरो जन्मभूमि विराटनगर र मेरो टिम होइन, र स्वाभाविक रूपमा जित्ने पनि त्यही हो, स्वाभाविक रूपमा जित्ने पनि त्यही हो।
यो तपाईँको कुरा भयो। समग्रमा हेर्दाखेरि को आउँछ यसपटक
प्रतिस्पर्धा चाहिँ नि विराटनगर पोखरा हेर्दाखेरि सरसर्ती विराटनगर पोखरा जनकपुर र काठमाडौँको बिचमा चाहिँ नि सेमी फाइनलको एउटा आकलन लाउन सकिन्छ, होइन।
प्लेमा पुग्ने? त्यसो भए विराटनगर, पोखरा,
विराटनगर, पोखरा, काठमाडौँ र जनकपुर।
त्यसो भए
टाइटल डिफेन्डर भएकोले जनकपुर, विराटनगरमा सम्भावना बोकेका खेलाडीहरू भएको कारणले विराटनगर, होइन। पोखरा लगानीको दृष्टिकोणले पोखरा र जुन किसिमको रणनीति गर्नुभएको छ जनकपुर टाइटल डिफेन्डरको हिसाबले
यो चारवटा टिम जान सक्छ।
चारवटा टिम जान सक्छ।
कर्णाली, याक्स, सुदूरपश्चिम।
सुदूरपश्चिमको केसमा चाहिँ नि सुदूरपश्चिमको फ्यान बेस चाहिँ नि एकदम ठुलो छ, होइन, सपोर्ट बेस एकदम ठुलो छ। सुदूरपश्चिमको टिम ओनर हेर्दाखेरि पनि एकदम क्रिकेटमा उत्साहपूर्ण भएर आफै चाहिँ नि धेरैवटा ठाउँमा अस्ति उहाँहरूले त्यो ट्रफी टुर पनि गर्नु भइरहेको रहेछ, एकदम उत्साह चाहिँ नि छ, होइन। बट let's see, अहिले बायस हुने ठाउँ त छैन, तर यद्यपि आफ्नो एउटा प्रिडिक्सन, सबैजनाको एउटा एउटा प्रिडिक्सन हुन्छ, त्यो प्रिडिक्सनको हिसाबले चाहिँ नि मेरो आफ्नो पर्सनल प्रिडिक्सन चाहिँ नि यो चारवटालाई चाहिँ नि प्लेअफमा देखिन्छ। त्यसपछि
त्यसो अहिले तपाईँको नजर हेर्दा कमजोर टिम को देखिन्छ यसो ब्यालेन्स हिसाबले हेर्दाखेरि?
म अहिले कमजोर टिम नै भनेर अहिले भनिहाल्ने बेला त छैन, तर Karnali has a lot to do, होइन। कर्णालीको अझै पनि म चाहिँ नि अब उनीहरूको टिम फर्मेसनको हिसाबले यद्यपि अब गुल्मी एक्सप्रेस कर्णालीमै हुनुहुन्छ, होइन, सोमपालहरू त्यहीँ हुनुहुन्छ, तर
सोमपाल कामी त त्यहाँको चाहिँ मार्केट प्ले भइहाल्नु, गुलसन झा पनि त्यही हुनुहुन्छ, नन्दन यादव छन्।
होइन अहिले त्यहाँको मार्केट प्ले गुलसन पनि त्यहीँ छ, होइन। तर अगेन त्यो सम्भावना चाहिँ नि मैले कर्णालीमा चाहिँ देखेको
विदेशी खेलाडी त्यति परिपक्व छैन भन्नु खोजेँ तपाईँले, प्रियांश छ नि भने पनि त्यति चाहिँ आइपिएलमा चाहिँ
हो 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 प्रियन्सहरू पनि भन्नाले एउटा चिज के रहन्छ भन्दाखेरि विराटनगरमा यदि क्याप्टेनको भूमिकामा रहेको व्यक्तिले राम्रो गर्न सकेन भने डुप्लेसीको एक्सपिरियन्सले काम गरिदिन्छ कि, होइन।
ठिकठाक खेलाडी।
उसको त लङ स्ट्यान्डिङ आइपिएलको पनि
सन्दीप पनि त संसारभरिको लिग खेले अनुभवी क्याप्टेन हो।
त्यही त भए तापनि, त्यो भए तापनि उसले गर्न सक्ने चिज र डुप्लेसीले उसको एक्सपिरियन्स ल्याउन सक्ने चिजले एकदम राम्रो ब्लेन्ड।
त्यसो लुम्बिनीको त कुरा गरौँ त, लुम्बिनीमा हाम्रो चाहिँ नेसनल टिमकै क्याप्टेनको चाहिँ टिम हो, अन्त गत वर्ष त्यति राम्रो चाहिँ प्रदर्शन देखाउन सकेन लुम्बिनीले, यसबाट कस्तो हेर्नु भएको छ?
लुम्बिनीको क्याप्टेन्सीमा डाउट छैन, रोहित राम्रो क्याप्टेन हुनुहुन्छ। लुम्बिनीको मैले टिम फर्मेसन ठ्याक्कै अहिले नहेरे तापनि मेरो बुझाइ के हो भन्दाखेरि Rohit knows TU ground better. रोहितले टियु ग्राउन्ड राम्ररी चिनेको छ, उसले त्यो ग्राउन्डको पर्फर्मेन्सलाई राम्ररी चिनेको छ र त्यो हिसाबले टिम फर्मेसन उसले गर्न सक्छ। र अर्को चिज के हो भन्दाखेरि Rohit generally accepted by the people पनि हो, हामी सबैलाई रोहित मनपर्छ, क्याप्टेन पनि हो, सबै चिज हो, त्यो उत्साह उसले भर्न सक्छ, तर कसरी अगाडि बढ्छ भन्ने चिज चाहिँ नि वेट एन्ड वाचमै रहन्छ। कहिँची
यो टिमहरूको चाहिँ तपाईँले जुन जुन टिम भन्नुभयो छ नि, यिनीहरूको चाहिँ कमजोर पक्षहरू, विराटनगरको कमजोर पक्ष के देख्नु भएको छ, पोखराको कमजोर पक्ष, काठमाडौँको कमजोर पक्ष, बलियो पक्षहरू?
जेनरली मैले काठमाडौँको हेर्दाखेरि काठमाडौँको ब्याटिङ लाइनअपमा अलिकति प्रब्लम देख्छु म चाहिँ नि, होइन। तर काठमाडौँ जसरी टिम फर्म भएको छ त्यो हिसाबले टाइटल डिफेन्डर नै हो चाहिँ नि भन्न सकिँदैन अहिले नै। टाइटलै उसले लग्छ अथवा उसैले चाहिँ नि गर्न सक्छ भन्ने चिज देखिँदैन। काठमाडौँको लगानी पनि त्यति उत्साहपूर्ण देखिँदैन क्या अहिले, होइन। त्यसैले टाइटल डिफेन्डरको हिसाबले, लगानीको हिसाबले पोखरा पनि राम्रो छ, विराटनगर पनि राम्रो छ, होइन। सुदूरपश्चिमले यसपालि त्यति धेरै मोनिटरी इन्जेक्सन गरेको छैन, फाइनेन्सियल इन्जेक्सन गरेको छैन, त्यसैले यो कुराहरू चाहिँ नि म्याटर गर्छ जस्तो लाग्छ मलाई।
त्यसपछि सुदूरपश्चिमको कमजोरी पक्ष के भन्नुभयो तपाईँले?
कर्णालीको त तपाईँले भनिसक्नुभयो, कर्णालीमा चाहिँ त्यति ब्यालेन्सिङ टिम छैन भन्नुभयो,
हो होइन, सुदूरपश्चिम हेर्नुहोस्, कुनै पनि टिममा अहिले मैले देखिरहेको के हो भन्दाखेरि 19-20 को फरक हुन सक्ला क्या, होइन, 19-20 को फरक हुन सक्ला। अब सुदूरपश्चिममा हाम्रो टाइगर नै हुनुहुन्छ होइन, सुदूरपश्चिमको टाइगर भनेर सेरे सुदूरपश्चिम भनेर चिनिएको होइन, सेरे सुदूरपश्चिम दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ होइन।
ब्रान्ड नै त्यही हो सम्भवतः।
दिपेन्द्र सिंह ऐरीको अनप्रिडिक्टेबिलिटी सुदूरपश्चिमको फेभरमा हुनसक्छ होइन, किनकि 6वटा छक्का हानेको मान्छे हो होइन, सबैभन्दा गम्भीर गम्भीर बेलामा पर्फर्म गरेको
त्यसो भए अरू खेलाडीभन्दा पनि दिपेन्द्र नै त्यहाँको चाहिँ डिपेन्डिङ खेलाडी भयो। त्यसो भए
ओ, सबैभन्दा गम्भीर समयमा सबैभन्दा राम्ररी पर्फर्म गरेको खेलाडी इतिहासकै रूपमा पनि दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ नि त त्यहाँ। ब्याटिङ लाइनअपमा समस्या देख्दिनँ, बलिङ लाइनअप्सहरूको क्ल्यारिटी त्यति क्लियर छैन,
बलिङमा समस्या त्यसो भए सुदूरपश्चिमको।
बलिङ समस्या।
पोखराको समस्या के त त्यसमा? पोखरामा के ठिकठाक छ पोखरा?
पोखराको एभरेज नै देख्छु म चाहिँ नि, तर ओभरअल मैले भने नि यसपालिको एनपिएलमा मैले ओभरअल देखेको धेरै जस्तो टिमको पर्फर्मेन्स एभरेज रहन्छ, तर एभरेज नरहने टिम एक्सपेक्टेड टिम के हो भन्दाखेरि जसले लगानी गरेको छ।
अब त्यसो ठ्याक्कै टिमलाई चाहिँ कसले चाहिँ नि राम्रो गर्न सक्ला? तपाईँले विराटनगरको त भनिसक्नुभयो, लुम्बिनीको भन्नुभयो होइन, दिपेन्द्रको पनि केही कुरा आयो। क्याप्टेन्सीको कुरा गर्दाखेरि सोमपाल कामी भनौँ या त कुशल भुर्तेल भनौँ, उहाँहरूको राम्रो पक्ष नराम्रो पक्ष कर्ण केसीको भनौँ, के हो ठ्याक्कै?
यस मैले चाहिँ नि गत गेमहरूमा होइन एकदम एक्साइटमेन्ट भरेर आएको कुशल भुर्तेलको गेम पनि म यसपालि चाहिँ नि म अलि इगरली हेरिरहेको छु। उहाँको जस्तो खालको गएको गेमहरूमा फिल्डिङको आकर्षण देखियो होइन, अनप्रेडिक्टेबिलिटी अन बलिङ पनि देखिया छ होइन, ब्याटिङमा त्यस्तो दुरुस्त नदेखिए तापनि होइन कुशल भुर्तेल पनि पर्फर्म गर्छन् कि भन्ने चिज चाहिँ नि we're still waiting and seeing कि कुशलले कसरी पर्फर्म गर्छन्।
यसपटक राम्रो छ कि उहाँ चलिराख्नु भएको छ, नेसनल गेममा चलिराख्नु भएको छ?
त्यही त, त्यसले गर्दाखेरि कुशल भुर्तेलको पर्फर्मेन्स होइन, अझै सन्दीपको पनि पर्फर्मेन्स होइन, नेपाली खेलाडीहरूले कसरी पर्फर्म गर्नुहुन्छ, यङ्स्टर जो टिममा परेको छैनन् जस्तो अर्जुन साउद नेसनल टिममा नपरे पनि यसमा पर्नुहुन्छ, देव खनाल जेनरली परिराख्नुहुन्छ एनपिएलमा होइन, यो खेलाडीहरूले पनि कसरी पर्फर्म गर्छन्। र मेरो चाहिँ नि मेरो जेनरली म नेपाल प्रिमियर लिग किन हेर्छु भन्दाखेरि यसले चाहिँ नि नेसनल टिमको प्रभावलाई पनि देखाउँछ कि होइन। अनि मेरो सधैँ आकाङ्क्षा चाहिँ नि नेसनल टिममा कस्तो खेलाडी राख्दाखेरि बेटर हुन्छ भन्ने चिज चाहिँ नि यसले देखाउँछ होइन। सो लार्जली यङ्स्टर्सहरूको गेम हेर्न उत्साह छ होइन, र अडियन्सको रिफ्लेक्सन कस्तो छ होइन, यसपालिको एडमिनिस्ट्रेसन कस्तो छ होइन, यसले कस्तो किसिमको ऊर्जा ल्याउँछ, यसले कस्तो किसिमको माहौल बनाउँछ, विश्व जगतमा एनपिएलको फिडब्याक कस्तो आउँछ, त्यो पनि इम्पोर्टेन्ट छ, त्यो झन् महत्त्वपूर्ण छ ओभरअल गेमको होइन, अथवा नेपालको क्रिकेटलाई नै लिएर हेर्दाखेरि पनि होलिस्टिकली यसले चाहिँ कसरी लग्छ भन्ने चिज चाहिँ।
अब संवाद जोडौँ चितवनको हामीले संवादै गरेनौँ। चितवनमा चाहिँ नि कुशल मल्ल छन्, आक्रामक ब्याटर। चितवन कस्तो छ यसपटक हेर्दाखेरि?
चितवनको टिम मैले जेनरली हेर्नुहोस्, मैले टिम पर से हेर्न पाएको छैन, तर कुशल मल्लको मात्रै कुरा गर्नुहुन्छ भने मल्ल पर्फर्मेन्स देखाउने खेलाडी हो, तर कन्सिस्टेन्ट खेलाडी होइन।
क्याप्टेन्सी किन उहाँ त मार्केटले भएपछि
होइन, त्यही त मार्की र क्याप्टेन्सी भए तापनि नेसनल टिममा पर्फर्मेन्स देखाउने कहिलेकाहीँ देखाइरहेको तर कन्सिस्टेन्सी नभएको कारणले गर्दाखेरि चितवनमै उहाँले कसरी गर्नुहुन्छ त्यो कन्सिस्टेन्सी देखाउनुहुन्छ कि देखाउनुहुन्न। यद्यपि T20 फर्मेटको हो, T20 फर्मेटमा जेनरली आक्रामक खेलाडीले नै पर्फर्म गर्ने हो होइन। उहाँ हुनुभयो, उहाँ र सन्दीप जोरा अलमोस्ट अबाउट एउटै एउटै खालको खेलाडी हो नि त, दुइटै आक्रामक गएपछि होइन एक्सपेक्टेड के हुन्छ भन्दाखेरि एटलिस्ट 30-40 रन्सको होइन, 10-12 बलमा 30-40 रन हानेर फर्किनुहुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ।
10-12 बलमा चाहिँ नि 30-35 उहाँबाट धेरै बलको
उहाँ त्यसकै लागि जानिएको पनि हो, उहाँको माइन्डसेटै त्यस्तो खालको छ नि त यो दुइटा।
हामीले चाहेको पनि त्यही हो आम दर्शकले।
एक्ज्याक्टली।
तपाईँले ठ्याक्कै हेर्दाखेरि खेल स्पिरिट गत वर्ष गेम हेर्दाखेरि फेरि यो यसपटकको होइन, खेल भावना चाहिँ बुझ्दाखेरि कुन टिम राम्रो छ?
हेर्नुहोस्, इन जेनरल खेल भावना बोकेर अलिकति अग्रेसिभली काम गर्ने जनकपुर हो होइन।
जनकपुर बोल्स
जनकपुर के गर्छ भन्दाखेरि ऊ आफ्नो ठाउँको मान्छेलाई बढी इङ्गेज गर्न खोज्छ, म जेनरली जनकपुरको आफ्नो मार्केटिङ, उसको तरिका, उसको शैली हेरिरहेको हुन्छु होइन। उसले चाहिँ नि जेनरली जनकपुरकै मान्छे इङ्गेजिङ होस्, जनकपुरलाई नै प्रमोट गर्न सकियोस्, त्यो थलोलाई पनि प्रमोट गर्न सकियोस् भन्दाखेरि यसले चाहिँ नि तपाईँले इन जेनरल के विचार गर्नुहोस् भन्दाखेरि जस्तो इङ्ग्लिस प्रिमियर लिग हेर्दाखेरि दुईवटा टिम मात्रै प्रतिस्पर्धा गर्दैन होइन, दुईवटा ठाउँ इक्वली प्रतिस्पर्धा गर्छ हो, त्यो सबै चिज जोडिएर यिनीहरू प्रतिस्पर्धा गर्छन् होइन।
त्यहाँको समुदाय, त्यहाँको संस्कार, त्यहाँको परम्परा सबै जोडिएको छ।
त्यसैले यिनीहरूले डार्बी गेम्सहरू भन्छन् नि होइन, एउटै ठाउँको दुईवटा टिमहरू चाहिँ नि भेट्दाखेरि एकदम ठुलो त्यसमा चाहिँ नि फ्यान फलोइङ आउँछ। त्यसैले मेरो बुझाइ चाहिँ नि यो टिमहरूले कसरी आफ्नो ठाउँको मान्छेलाई इङ्गेज गर्छ, आफ्नो फ्यानलाई कसरी इङ्गेज गर्छ, चितवनको फ्यानलाई कसरी इङ्गेज गर्छ, विराटनगरको फ्यानलाई कसरी इङ्गेज गर्छ, काठमाडौँले काठमाडौँकै मान्छेलाई कसरी इङ्गेज गर्छ भन्ने चिजले चाहिँ नि यसको आकर्षण देखाउने हो। तर एज अ होल चाहिँ नि I think NPL is the only होइन, यो नेपालको त सबैभन्दा ठुलो खेल नै भयो होइन। यो फेस्टिभल अफ the Himalayas एकदम ठुलो तादादमा यसले चाहिँ नि मान्छेलाई इङ्गेज गर्छ,
यो संवाद हामी मात्र गरिरहेको छ, संसारले चाहिँ नि संवाद गरिरहेको छ अहिले।
गरिरहेको छ, अहिले गरिरहेको छ। र हाम्रो लागि भाग्यको कुरा के हो भन्दाखेरि भाग्य र दुर्भाग्य दुइटै कि यो खेल जगतमा एउटा मात्रै नाम छ एनपिएल, जसले नेपाललाई खेल जगतमा स्पोर्टिङ डिप्लोमेसी होइन, स्पोर्ट्स डिप्लोमेसी जुन हामी भन्छौँ त्यो यो एनपिएलले गरिरहेको छ अथवा क्रिकेटले गरिरहेको छ होइन।
चिनायो, विश्वभरि चिनायो।
तर यस्तै खालको अन्य स्पोर्ट्सहरूमा पनि देखिन सक्यो भने चाहिँ नि यसले लास्टली हाम्रो स्पोर्टलाई चाहिँ नि अथवा हामीलाई नै पनि विश्वभरि चिनाउनमा अलि मद्दत गर्छ।
थोरै संवाद चाहिँ नि गत वर्षभन्दा ट्यु ग्राउन्ड केही सजिएको छ भनौँ, केही सुविधाजनक भएको छ। यसपटक हामी राति पनि हेर्दै सम्भवतः यो इतिहासमा पहिलोपटक नेपाली दर्शकले चाहिँ क्रिकेट फुटबल त लामो समयदेखि हेर्दै आइराख्नु भएको छ। यो फ्लड लाइटले पनि एक खालको चासो पनि छ नभएको होइन दर्शकहरूमा चाहिँ नि फ्लडमा हेर्ने भने एक खालको चाहना पनि छ। तपाईँले हेर्दाखेरि दर्शकको चाहिँ आकर्षण बढ्ने छ कि के छ हेर्दाखेरि?
फ्लडलाइटको विषय एकदम ट्रिकी हुन्छ कि। फ्लडलाइटको हामी जस्तो नेसनलाई के हुन्छ भन्दाखेरि खेलाडी कतिको फ्लडलाइटसँग कम्फर्टेबल छ भन्ने चिजले एकदम धेरै प्रभाव पार्छ नि त होइन। सबै खेलाडी जस्तो हामी यहाँबाट युएई दुबई जाँदाखेरि होइन, त्यहाँ त एकदमै व्यवस्थित फ्लडलाइटहरू हुन्छ होइन। अहिलेको भन्दा पनि अहिले जुन किसिमको छ त्योभन्दा एकदम धेरै लगानी गरेर एकदम राम्रो फ्लडलाइट्सहरू हालेको हुन्छ। त्यसमा पनि कहिलेकाहीँ समस्या देखिन्छ होइन। यो फ्लडलाइट र गेमको कस्तो रिलेसन रहन्छ भन्ने चिज पनि होइन महत्त्वपूर्ण रहन्छ।
महत्त्वपूर्ण हुन्छ।
यसले गेमलाई सहज गर्छ, अब्स्ट्रक्सन छ कि छैन त्यो फ्लडलाइटको पनि टेस्टिङ हुने भयो। किनकि जेनरली चाहिँ नि यसले बलमाथि पर्ने प्रभाव होइन डाइरेक्टली आँखामा भिजिबल हुन्छ कि हुँदैन होइन, त्यो कस्तो खालको प्रभाव पार्छ भन्ने चिज चाहिँ एकदम इम्पोर्टेन्ट रहन्छ।
तपाईँले कसरी बुझिराख्नु भएको छ? किनकि अब 2 दिन मात्रै बाँकी छ, आउनु त मङ्सिर 1 गते भनेको अब हामीसँग धेरै टाइम छैन।
हो हो हो
अब यो संवाद बहस सुरु भइसक्यो, चलिरहेछ,
कमसेकम फ्लडलाइटमा एक हप्ता सबै टिमलाई प्र्याक्टिस गर्न दिएको भए होइन, खेलाएको भए फ्लडलाइट कसरी काम गर्छ पनि बुझिन्थ्यो, फ्लडलाइटमा कमी कमजोरी के छ त्यो पनि बुझिन्थ्यो होइन, र त्यसको हिसाबले फर्दर प्लानिङ पनि गर्न सकिन्थ्यो नि त।
खेलाउनु पर्थ्यो। थोरै प्रश्न पार्दिनु होला, यो एनपिएलप्रतिको हाम्रो कटाक्ष त होइन, तर जुन तयारी तीव्र रूपमा हुनुपर्थ्यो त्यो अझै पनि चाहिँ समाप्त भएको छैन। तयारी त पूर्ण रूपमा अझै पनि भएको छैन। हेर्दाखेरि फ्लोराइडको काम अहिले पनि चलिरहेछ, अब धेरै दिन बाँकी छैन र वरिपरिको चाहिँ भूभागमा पनि जुन खालको सुविधा सम्पन्न हुनुपर्थ्यो त्यो अझै पनि परिपूर्ण भएको छैन।
छैन।
यसले कतिको चाहिँ दर्शकलाई चाहिँ प्रभाव पार्न सक्छ?
यसले अब प्रभाव पार्ने त भइ नै हाल्यो। मैले दुई तिनवटा चिज एडमिनिस्ट्रेटिभ हिसाबले होइन, पूर्व एडमिनिस्ट्रेटरको हिसाबले मैले देखेको के हो भन्दाखेरि कुनै पनि खेल गराउँदाखेरि जस्तो जेनरल हाम्रो ट्रेन्ड चाहिँ नि के हुन्छ भन्दाखेरि हामी एनपिएलको लागि मात्रै टुर्नामेन्ट डाइरेक्टर छुट्टै बनाउँछौँ होइन, त्यसले टुर्नामेन्टको पूर्ण जिम्मेवारी लिन्छ हो, ड्राफ्ट हेर्ने, खेलाडी हेर्ने सबै चिज उसको सेपरेट एडमिनिस्ट्रेसन हुन्छ। यसलाई सेपरेट एडमिनिस्ट्रेटिभ युनिट क्यानभित्र सेपरेट एडमिनिस्ट्रेटिभ युनिट बनाएर त्यसले हेर्ने भएको भए त्यसले वर्षभरि यही हेर्थ्यो कि वर्षभरि एनपिएलको लागि अलिअलि मार्केटिङ पनि गर्थ्यो होइन, एनपिएलको सुविधाको लागि काम पनि गर्थ्यो होइन, अनि फ्यान इङ्गेजमेन्ट पनि गर्थ्यो। योभन्दा अगाडिको एनपिएलमा अलि बढी फ्यान इङ्गेजमेन्ट देखिएको थियो होइन, टिमहरूमा पनि अलिकति फ्यानहरूलाई बढी इङ्गेज गरौँ, जर्सीहरू दिउँ, जर्सी बाँडौँ होइन, सबै चिज भइरहेको थियो होइन। यतिसम्म कि कुन चाहिँ नि टिमको को स्पोन्सर आयो भन्ने चिजमा पनि गत सिजन त एकदम बढी आकर्षण थियो नि त। यसपालि अलिकति आकर्षण त्यो लेभलमा चाहिँ नि देखिएको।
त्यसो किन घट्यो यसपालि? त्यति तपाईँले भने जस्तै त्यति चाहिँ चाम, त्यति चाहिँ संवाद बहस भएको चाहिँ खासै देखिन यसपटक।
प्रिपेयर्डनेस यस्तो हो नि त, यो त अब हुन त धेरै हामीले अपेक्षा राख्न सक्ने ठाउँ छैन, किनकि भर्खरै हामी एउटा घटनाबाट आइरहेछौँ होइन, देशमा आगजनी भएको यी सबै चिजले गर्दा हो, आन्दोलनले पनि प्रभाव पारेकै छ होइन।
जेनजीले पनि प्रभाव पार्यो त्यसो भए।
तर जति भएको छ यसमा होइन, यदि यो आन्दोलन नभइदिएको भए यसको प्रिपेयर्डनेस राम्रो पनि हुन्थ्यो होला। धेरै सिनिकल पनि हुन मिल्ने ठाउँ छैन नि त। अहिले क्रिटिकल हुने स्पेस किन छैन भन्दाखेरि यो गर्नको लागि त यदि त्यो आन्दोलन नभइदिएको भए अथवा देशमा अहिले स्टेबिलिटी भइदिएको भए, त्यसैले स्टेबिलिटी इम्पोर्टेन्ट पनि छ होइन। लगानीकर्ता पनि धेरै आउन सकिरहेको छैनन् होला होइन, लगानीको ठाउँ देखिरहेको छैनन् होला होइन, त्यो भरोसा देखिरहेको छैनन्, त्यो हो।
कसरी क्षति बेहोर्नु परेको छ त्यो जेनजी आन्दोलनमा, चाहेर पनि चाहिँ उहाँहरू चाहिँ ब्याक हुनु परेको अवस्था पनि हुनसक्छ।
एक्ज्याक्ट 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 होइन। फेरि देशमा कस्तो हुन्छ भन्दाखेरि लगानी त्यतिखेर मात्रै हुन्छ जब स्थायी सरकार हुन्छ, स्थिरता हुन्छ होइन, सुरक्षाको सुनिश्चितता हुन्छ र होइन, त्यो भएपछि सबै चिज हुने हो। यसपालि त्यो नभएकोले होइन पनि अलिकति टिमहरूलाई प्रभाव परेकै होला, नत्र भए उहाँहरूको लास्ट इयरको हिसाबले यसपालि त धेरै इन्टरनेसनल खेलाडीहरू आउनुपर्ने होइन, अझै बढी रोमाञ्चक हुनुपर्ने, किनकि हाम्रो उत्साह, प्याराफिट्सहरू बनेको उत्साहहरू, फ्लडलाइट हालेको उत्साहहरू होइन, यो सबै चिजले हुँदाखेरि त यसपालि झन् ठुलो हुन्थ्यो होला, तर दुर्भाग्यवश भएन। तर यी सबै चिजका बावजुद पनि एनपिएल कन्डक्ट गर्नु क्रिकेट एसोसिएसन अफ नेपाललाई thank you भन्नै पर्छ। क्रिकेट एसोसिएसन अफ नेपाललाई देशमा जति विषम परिस्थिति आए पनि यो देशको ठुलो प्रतियोगिता साउथ इस्ट एसियामा हुने क्रिकेटको दोस्रो वा तेस्रो नम्बरको,
देशकै ठुलो प्रतियोगिता भारतपछि भनौँ,
भारतपछि दोस्रो वा तेस्रो नम्बरको प्रतियोगिता हो यो।
त्यो लेभलको हामी चाहिँ गरिरहेका छौँ।
म चाहिँ नि दोस्रो भन्छु, आइपिएल पछिको साउथ इस्ट एसियामा हुने सबैभन्दा ठुलो, हामीभन्दा तल गइसक्यो।
त्यसो पिसिएल पनि हामीभन्दा तल छ।
यो घटना नभएको भए त पिसिएल हामीभन्दा तल छ भन्ने हुन्थ्यो, यकिनका साथ भनिन्थ्यो।
अब अर्को संवाद पनि जोडौँ, संसारकै महँगा चाहिँ नि कमेन्टेटरहरू पनि नेपालमा प्रवेश गर्ने भयो नि त यसपल्ट।
प्रवेश गर्दैछन् नि, आकाश चोपडा आउनु भयो यसपालि।
आकाश चोपडा पनि अब यसपल्ट चाहिँ संसारकै महँगा महँगा कमेन्टेटरमध्ये आकाश चोपडा पनि एकजना एक पात्र
पर्छन् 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 पर्छन्, सबैभन्दा महँगो त होइनन् होला, तर
मध्ये भन्नु खोजेँ मैले, म एउटा लिस्टमध्ये उहाँ पनि
एकदमै सिनियर कमेन्टेटर आउने भएको छ होइन।
त्यो लिस्टमा उहाँ पनि एउटा राम्रो कमेन्टेटर, उहाँ पनि नेपाल प्रवेश गर्नुहुनेछ।
एक्ज्याक्टली हो। लगानीको लागि यस्तो छ, हामीले जति देखिरहेको छौँ नि, हामीले हेर्नुपर्ने चिज अझै अब व्याख्या हुँदै जान्छ। जस्तो आकाश चोपडा आउनुभयो एकदम होइन, जस्तो हामीले नै होम ग्रोन, त्यो आइरिस भयो भने त्यो एन्ड्रु लेनर्ड भनेको हाम्रो होम ग्रोन हो कि, हामीले ठाउँ दिएर हामीले बनाइदिएको कमेन्टेटर हो, उसले खालि बोकेर आएको यो अङ्ग्रेजी मात्रै हो होइन। ऊ होइन हाम्रै कमेन्टेटरहरू पनि छन् होइन, हाम्रो नेपाली कमेन्टेटरहरूलाई पनि यो नयाँ ठुलो दिग्गज कमेन्टेटर आउँदाखेरि सिक्ने वातावरण बन्छ होइन, त्यो माहौल एउटा बन्छ र त्यो माहौलबाट सबैजनाले बेनिफिट गर्न सक्ने एकदम राम्रो समय पनि हो जस्तो लाग्छ मलाई।
यसले पनि केही प्रभाव त पार्ला नि त।
प्रभाव अवश्य पार्छ,
संवाद सुरुवात भइसक्यो, आकाश चोपडा आउने भए अरू अरू चाहिँ आउने भने पनि त संवाद चलिरहेको छ नि।
अवश्य पार्छ, अवश्य पार्छ। किन भन्दाखेरि उसले जुन किसिमको वर्ड स्प्रेड गर्छ नि, जस्तो मलाई नेपाली क्रिकेटमा एकदम धेरै प्रभाव पारेको मान्छे एन्ड्रु लेनर्ड हो जस्तो लाग्छ कि मलाई। एन्ड्रु लेनर्ड संसारको जुनै कुनामा गयो भने पनि त्यसले नेपाल बाहेक अरू केही शब्दै बोल्न जानेको छैन, ती आफ्नो घर आयरल्यान्डको बारेमा बोल्दैन।
उहाँलाई पनि चाहिँ नेपाली दर्शकले बनाए, नेपालको क्रिकेटले बनायो, उहाँ पनि नेपाली क्रिकेटको लागि न्याय गरेको छ।
हो नि, उसले पनि न्याय गरेको छ, उसले पनि न्याय गरेको छ।
उहाँले कहीँ पनि जाँदाखेरि नेपालको व्याख्या बस गर्नुहुन्छ,
एक्ज्याक्ट हो। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हरेक कमेन्ट्री बक्समा, जस्तो आकाश चोपडा कुनै कमेन्ट्री बक्समा जानुभयो भने प्रसङ्गवश उहाँले नेपाल भनिदिनुहुन्छ क्या, प्रसङ्गवश नेपाल आइदिन्छ क्या। जस्तो लेनीले कुन एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
त्यो क्षमता पनि छ भनौँ न उहाँमा, त्यो खुबी पनि छ। उहाँले चाहिँ व्याख्या विश्लेषण गर्न सक्ने त्यो क्षमता उहाँमा छ। उहाँ कमेन्टर मात्र होइन कि त्यो भित्रको खुबी पनि उहाँसँग छ, बुझ्न सक्ने क्षमता।
हो नि, हो नि, हो नि। शब्दमा त एकदम धेरै भ्याल्यु छ कि, स्पेसली क्रिकेटमा। मैले धेरैचोटि साथीहरूलाई, मैले पनि म भएको बेलामा कोसिस चाहिँ नि गरेँ तर सकिनँ। मैले कान्तिपुरलाई अस्ति कान्तिपुरको साथीहरूलाई भनेको थिएँ, अथवा तपाईँलाई पनि रिक्वेस्ट गर्दैछु, यो क्रिकेटलाई रेडियोसँग जोड्न सके।
हामी त्यो सुनेर आएका हौँ।
हामी त्यो सुनेर आएको मान्छे हो। जस्तो एकदम इन्ट्रेस्टिङ के छ भन्दाखेरि यसपालि 4 बजेपछि म्याच छ। 4 बजेपछिको म्याचमा जेनरली म अफिसबाट घर जाने क्रममा गाडीमा आउँछु, गाडीमा भएको बेलामा एकछिन रेडियो अन गरेर सुन्दाखेरि त होइन। अनि योसँग जोडिएको पुस्ता छ नि त हामी,
हामी मात्र होइन, कैयौँ चाहिँ नि यातायात चालक हुन्छन्, अरू अरू हुन्छन् जसले हेर्न सक्दैनन् होइन, प्रहरी दाजुभाइहरू हुन्छन्,
कुरै छैन, कुरै छैन। प्रहरी हुन्छन्, बाटोमा उभिरहेका मानिसहरू हुन्छन्, बस चलाइरहेका लामो लामो दूरीसम्म बस चलाइरहेका मान्छे हुन्छन् होइन। यसलाई रेडियोमा जोड्न सकियो भने यो चाहिँ नि साँच्चीकै the game of the nation हुन्छ कि।
सबैले सुन्नु सक्ने चाहिँ पहुँचको चाहिँ माध्यम बन्न सक्छ रेडियो पनि।
एक्ज्याक्ट हो। फेरि रेडियो त कस्तो खालको माध्यम हो भन्दाखेरि हो एक्ज्याक्ट यो रोमाञ्चक, अब यो चाहिँ नि कम्युनिकेसनको साधन होइन कि रेडियो, यो चाहिँ नि रोमान्टिसिजमको साधन हो कि।
हिँडिरहेको बेला पनि सुन्नु सक्यो हामी, काम गरेको बेला पनि सुन्नु सक्यो। तपाईँले भनेको कुरा यो चाहिँ नि सायद क्यानले पनि चाहिँ यो कुरा बुझ्नु पर्थ्यो होला, तपाईँको यो संवाद पुग्ला पनि सम्भवतः, किनकि यसपटक चाहिँ नेपालले चाहिँ नि विश्वकपको तयारी गर्दै गर्दाखेरि, क्वालिफाई खेल्दै गर्दाखेरि कैयौँ चाहिँ नि नेपालका चाहिँ नि कुनाकान्दामा पनि चाहिँ नि कसरी हल्लो जोतिरहेको चाहिँ नि गर्दा पनि हेरेको दृश्य देखियो।
हो हो नि, हो नि, हो नि,
अब नेपालको चाहिँ क्रिकेट त हरेक चोक चोक गल्ली गल्लीमा चाहिँ हेर्ने भइसक्यो भनेपछि यो कुरा तपाईँहरूले ध्यान दिनु पर्ला नि।
कुरै छैन, कुरै छैन, कुरै छैन, कुरै छैन।
त्यसो भए
जस्तो मेरो बाजे पुस्ताले पनि केही नजाने भने पनि छक्का चौका आउट भन्ने त जानेको छ नि त, अथवा
जान्न खोजेको पनि छ। अब
जान्नु खोजेको छ नि त होइन। के चाहिँ हो त यो भन्ने चिज आकर्षण त अहिले त गाउँ गाउँमा बढेको छ नि त।
किन यति चाहिँ लोकप्रिय बन्यो नेपाललाई चाहिँ, किन यति चाहिँ यसले माथि उठायो भने त सबैमा चासो त भइसक्यो।
हो नि, हो नि, हो नि, हो नि, कुरै छैन। त्यसैले क्रिकेटलाई रेडियोमा जोड्न एकदम जरुरी छ, अत्यावश्यक छ। यो गाउँ गाउँमा रहेका मानिसहरू जो हातमा मोबाइल छ तर त्यही पनि यसो काम गर्दाखेरि रेडियो अन गरेर छोडिदिउँ न। जस्तो मै पनि बिहान काम गर्दाखेरि मेरो सानो एउटा रेडियो छ, म अन गरेर अनि आफ्नो कामतिर।
अब तपाईँले जोडिहाल्नुभयो, कम्प्युटरको पनि महत्त्वपूर्ण भूमिका हुन्छ जसले खेललाई अझै रोचक बनाउँछ, अझै बुझ्ने बनाउँछ र त्यसमाथि त्यो व्याख्या विश्लेषण जुन हुन्छ गजबको त्यो शैलीमा, त्यसले अझै रोचक बनाउँछ खेललाई, नभएको होइन। अब यो प्रश्न पनि होला सम्भवतः, नेपाली कमेन्टरहरूलाई किन राखिएन?
मेरो लागि त कमेन्ट्री नै क्रिकेट हो। मेरो लागि कमेन्टेटर, म अलिकति अध्ययन अध्यापनमा रमाउने मान्छे, मेरो लागि कमेन्ट्री यति महत्त्वपूर्ण चिज हो कि भोलिको दिनमा
राम्रा कमेन्टर नेपालीहरू पनि जन्मिनुपर्छ।
दृष्टिविहीनको लागि कमेन्टेटर नै संसार होइन। जसले आँखा देख्दैन उसले त कानमा सुनेको कमेन्ट्रीको आधारमा उसले विश्लेषण गर्ने हो नि त,
कुनै समय हामी नेपालीको लागि पनि भएको थियो, संसारको लागि पनि भएको थियो नि यो कुरा त।
हो नि, होइन? फेरि हाम्रो जस्तो देशमा कतिखेर बत्ती जाने के जाने के जाने समस्या हुने ठाउँमा त त्यो रेडियो एउटा साधन, अन्तिम साधन हुन पनि सक्छ होइन। त्यसैले मैले देखेको कमेन्ट्री एकदम रोमाञ्चक चिज हो। कमेन्ट्रीले आँखा बन्द गरेर पनि क्रिकेट हेर्न सकिन्छ भन्ने खालको मलाई चाहिँ अनुभूति दिन्छ होइन। कमेन्ट्री त्यस्तो महत्त्वपूर्ण चिज हो। त्यसैले म चाहिँ नि दुई तिनवटा प्रस्ताव क्रिकेटमा लिएर गएको छु। म यसपालिको मन्त्रीज्यूलाई पनि भनेको छु, कमेन्टेटरको अलिकति कमी छ हाम्रो देशमा। कमेन्ट्रीको एउटा बरु सेलेक्सनको एउटा क्लास लिने भन्दा पनि मैले त्यो एउटा यो जस्तो अस्ति भर्खर एउटा यो पोएट्रीको भयो नि, अनि गीत गाउनेहरूको हुन्छ, नेपाल आइडल साइडल हुन्छ नि,
क्लास तपाईँ भनेको नेपाली कमिटीहरूको चाहिँ अझै चाहिँ नि क्षमता वृद्धि विकास गर्नुपर्ने आवश्यकता देखिन्छ।
आइडल गरौँ, कमेन्ट्री आइडल गरौँ, देशभरिबाट कमेन्टेटर छानौँ।
अहिलेको वर्तमान अवस्थामा त्यो लेभलको चाहिँ नि कम्युनिटी भएन, जुन लेभलमा हाम्रो उचाइ पुगेको छ एनपिएलको, त्यो उचाइ तपाईँको चाहिँ नेपाली कमिटीहरू पुगेन।
कमेन्टेटर भनेको मान्छे त एकदमै शब्दको राजा हुन्छ नि त। जस्तो तपाईँ नवजोत सिंह सिद्धू हेर्नुहोस्, नवजोत सिंह सिद्धू हिन्दीमा जति गहिरो शब्दहरू प्रयोग गरेर निकाल्छ, उसले अङ्ग्रेजी कमेन्ट्रीमा पनि त्यति गहिरो शब्द निकालेर गर्छ, व्याख्या गर्छ नि त।
व्याख्या विश्लेषण गर्छन्, नहेर्नेलाई पनि हेर्ने बनाउँछन्।
एक्ज्याक्टली हेरौँ हेरौँ पार्ने लाग्छ, रेडियोमा सुनिरहेको मान्छेलाई जुरुक जुरुक पार्छ, उखार्छ, होइन
त्यही बलको आकाशमा गइरहेको बलको पनि व्याख्या विश्लेषण गर्न सक्ने क्षमता
होइन। एउटा मान्छेले बल बाउन्ड्री पारी मात्रै गयो भन्छ, एउटाले चाहिँ नि बल घुम्दै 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 एउटाको टाउकोमा लाग्दै बाउन्ड्री पारी गयो भन्दाखेरि उसले जति डिटेलमा, कमेन्ट्री भनेको त मेटिकुलस आर्टिकुलेसन हो नि त, एकदम मसिनोभन्दा मसिनो रूपमा त्यो क्षणलाई आर्टिकुलेट गर्न सक्ने क्षमता हो नि त, होइन?
त्यही बखतमा त्यही समयमा व्याख्या विश्लेषण गर्न सक्ने,
हो, यो शब्दको जादुगर हो कमेन्टेटर भनेको त। ठ्याक्क त्यो चिजलाई त्यही त, त्यो एक रन कुद्यो, दुई रन कुद्यो होइन, फ्याट्ट लड्यो भन्न त जो पनि सक्छ होइन, तर त्यो बेलामा त्यो क्षणलाई हो
बोल्नु त जसले पनि सकिहाल्छ नि, जादुमय हुनु पर्यो, त्यो शब्दको जादुमय भाषा शैली चाहिँ नि अलि चाहिँ नि आनन्ददायी हुनु पर्यो।
दृष्टिविहीनले क्रिकेट हेर्न सक्नु पऱ्यो क्या आफ्नो दिमागमा, आफ्नो इमेजिनेसनमा। कमेन्टेटरको जादु त त्यो हो नि त, होइन? त्यसैले सबैको लागि लर्निङ टाइम हो।
अर्को पाटो, यो राति खेल हुने भएपछि धेरैले खेल हेर्न त पाउने भयो नि यसपटक।
काममा भएका मान्छेहरूले पनि, घर परिवारले पनि सँगै बसेर हेर्न पाउने एउटा वातावरण त भन्यो नि त।
तर अब
त्यहाँ नपुगे पनि घरमा गएपछि विश्राम भएको बेला हेर्न त पाउने भयो नि त।
हो, त्यो एकदमै म पनि एकदमै उत्साहित छु, एकदमै उत्साहित छु म त, सुखद पक्ष हो।
सुखद पक्ष होइन यो। प्रायः 4 बजे सबैको चाहिँ नि बिदा हुन्छ, 4 बजेदेखि गेम स्टार्ट भयो भने जे भयो नि उहाँहरूले चाहिँ नि घरमा बसेर गेम हेर्न पाउनुहुन्छ।
कि त त्यो हुन्छ कि त अफिस छिटो सिद्ध्याउ न भन्ने खालको 4 बजे ठ्याक्कै अफिसले नछोड्दाखेरि अफिसमै पनि टिभी हाल्नुपर्ने वातावरण हुनसक्छ, अथवा अफिसमै चाहिँ नि ल 4 बजेदेखि गेम सुरु भयो 7 बजीसम्म बसौँ, अफिसमै बसेर सबैजना हेरौँ भन्दाखेरि पनि त्यो पनि माहौल बन्छ जस्तो लाग्छ मलाई।
अनि अघि तपाईँले एउटा कुरा जोड्नु भएको थियो, नेपालमा त टाइम टाइम बाई टाइमको चाहिँ नि लाइट गइरहेको हुन्छ, अनि त्यसको लागि चाहिँ नि क्यानले पूर्व तयारी गरेको छ कि छैन, त्यसको क्षमता कति,
त्यो त हरेक गेममा हामी गर्छौँ। यो लोड सेडिङको मार खेपेको क्रिकेट सङ्घ होइन, यो त 3टा 4वटा जेनेरेटरको त्यो ठुल्ठुलो जेनेरेटर हुन्छ नि, त्यो ट्रकमा ल्याउने, त्यो जेनेरेटर ल्याएर राख्नुपर्छ, त्यो तयारीमा बस्नुपर्छ हो।
फ्लड लाइटले थेक्न सक्छ? त्यो पूर्व तयारी भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण विषय हो नि त।
अब यसमा चाहिँ नि मैले क्यानसँग
लाइट गयो भने विद्युत प्राधिकरणसँग पनि तपाईँहरूको संवाद हुनु पऱ्यो, सम्झौता हुनु पऱ्यो नि त भन्नु खोजेँ। यो कुरामा पूर्व तयारी छ कि छैन,
है, अब यसपालि
त्यो पनि कति भाइबल छ, साँझ कति थेक्छ होला भन्ने कुरा महत्त्वपूर्ण विषय होला नि त।
होइन, अब यसपालि उज्यालो नेपाल नै मन्त्री हुनुभएको छ होइन, नेपाललाई होइन, र त्यसैले उहाँले त्यो टेक्निकल साइड बुझ्नु भएको छ जस्तो लाग्छ मलाई।
उहाँ आफै स्वयं पनि पुग्नु भएको छ त्यो ग्राउन्डमा कुलमानजी।
डेडिकेटेड एउटा लाइन, सेपरेट लाइन दिनुहुन्छ कि जस्तो लाग्छ मलाई। त्यो कुरा पनि पक्कै भएको होला, त्यो नभइकन त किनकि त्यो त फ्लड लाइटको बेसिक कुरा भयो नि त होइन, बत्ती नै हालिसकेको छ अनि बत्ती आउँछ कि आउँदैन भन्ने चिज त पहिला तयारी, डे वानको प्राथमिक तयारी नै त्यो हुने भयो। त्यसैले I think dedicated केही लाइनहरू होला।
त्यसमा हामी अन्तिम तयारीमा छौँ अब एनपिएलको।
फाइनल डेजहरू छन्, एक्साइटमेन्ट एकदम हाइपर एक्साइटमेन्ट छ, जो हेऱ्यो भने पनि
अहिले जता गए पनि जससँग संवाद गऱ्यो भने एनपिएलको संवाद हरेकको मुखमा छ अहिले।
कुरै छैन। हामी पनि 4-5 जना साथीहरू छौँ, डेली भेट्ने साथीहरू। 4 बजे जेनरली 6 बजेतिर भेट हुन्थ्यो, अब 4 बजेतिर भेट हुने भएको छ। एउटा ठाउँमा बस्ने, क्रिकेट हेर्न फर्किने
यो संवाद भइसक्यो त्यसो भए।
भइसक्यो।
यो सबैको संवाद हो, हाम्रो मात्रै होइन, सबै नेपालीको संवाद।
सबैको टोल टोलमा चोक चोकको संवाद हो नि यो। जेनरली खेल बोक्ने त टोलले, चोकले होइन, वाट्सएप ग्रुपले होइन, आज कहाँ भेट्ने कसरी भेट्ने, यसले अर्को उत्साह भरिदिएको छ। एन्ड I think यो चिज हामीलाई चाहिएको छ।
अब एउटा संवाद जोडौँ अब, किनकि यो भन्दा त हामीले सुरुवातदेखि नै राम्रो पक्षको चाहिँ संवाद जोडेका छौँ एनपिएलको, जुन चाहिँ ऐतिहासिक खेल हो हाम्रो लागि, गत वर्ष सुरु भएको छ। तर अत्याधिक लोकप्रिय खेल फुटबल पनि हो, तर एन्फाको अवस्था हेर्दाखेरि निकै नै दयनीय छ।
हो।
खेलाडीहरू स्वयं आफै गएर चाहिँ हडताल गर्नुपर्ने, धरना बस्नुपर्ने, खेलकुद परिसंघमा चाहिँ पुगेर चाहिँ संवाद गर्नुपर्ने, यो अवस्था किन आयो? छोटकरी जवाब दिउँ, त्यसपछि हामी अन्त्यतिर पनि सुन्छौँ।
एन्फाको चाहिँ एकदम छोटकरीमा जवाब दिँदाखेरि एन्फाको नालायकीपन अहिले देखिरहेको, किनकि एउटा टुर्नामेन्ट सबैभन्दा पुरानो ए डिभिजन लिग सबैभन्दा पहिलादेखि नै हामी बाल्यकालदेखि हेर्दै आएको लिग हो। त्यो लिग कस्तो छ भन्दाखेरि 4 महिना कि 5 महिना चल्छ त्यो लिग। त्यो लिगलाई फाइनेन्सियली भाइबल बनाउने हो भने 4 महिना 5 महिना मान्छे टिभी नै हेरेर बस्ने भयो क्या।
अथवा प्रश्न पार्नु होला त्यसो भए गणेश थापालाई हामी चाहिँ नि व्यथिति गर्ने व्यक्ति भनेर चाहिँ हाबी भएको व्यक्ति भनेर चाहिँ प्रस्ट्याउँदै उहाँमाथि अनुसन्धान भयो, उहाँ चाहिँ जेलसम्मको यात्रा पनि खेप्नुभयो। तर अहिले कैयौँ मान्छेले के भन्नु थालेका छन् भने होइन, बरु गणेश थापाको पालामा राम्रो थियो त फुटबल त, उहाँले राम्रो गर्नुभएको रहेछ। तर यहाँ आइपुग्दा त, नेवाङजीसम्म आइपुग्दा त अवस्था यिनीहरू त निकै नाजुक भयो। अब के भन्ने त्यसो भए, यो इतिहास त के भन्ने त त्यसो भए, को पात्र ठिक रहेछ नि त्यसो भए त?
होइन, एडमिनिस्ट्रेटिभ हिसाबले भित्र कस्तो एकछिन
कर्मा छिरिङ शेर्पाजी पनि बिचमा आउनुभयो, त्यसपछि अहिले हाम्रो पङ्कजजी हुनुहुन्छ भनौँ।
उहाँहरू सबैको, पङ्कज नेम्बाङ, अहिले रहनुभएको किरण राई, उहाँहरू सबैको टिम। मैले अस्ति मन्त्रीज्यूसँग कुरा गर्दाखेरि पनि मैले के भने, मन्त्रीज्यू बरु यिनीहरूको फ्रेस इलेक्सन गराइदिउँ, हाम्रो देशको जस्तै एन्फाको फ्रेस इलेक्सन्स गराइदिउँ, किनकि अब ए डिभिजन लिग 800 दिन कि कति दिन भयो भएको छैन होइन। क्यानले दुईवटा एनपिएलको सिजन गरिसक्यो, पहिला एउटा नेपाल T20 league गरिसक्यो होइन, र यो 3वटा लिग गरिसक्दाखेरि उसले एउटा मात्रै लिग गरेको छ। क्रिकेटमा यति धेरै काम हुन सक्ने होइन, बजेट कम भए तापनि उनीहरूकोमा 100 करोडको बजेट छ, लगभग लगभग 1 अर्बको
बजेट कम भएर पनि 133 करोडको बजेट हो नि त त्यहाँ त,
33 करोडको बजेट छ। क्यानमा 33 करोडको बजेट पनि छैन
70 करोडको बजेट।
होइन, साँच्चै भन्ने हो भने 33-40 करोडको बजेट पनि छैन होइन क्यानमा आउने बजेट भनेको। तर रेभिन्यूमा काम फिटिकै भएको छैन।
अझै यतिसम्म छ,
त्यो त समस्या के भन्नु खोजेको, गणेश थापा गएपछि निकै नै फस्टाउँछ, राम्रो हुन्छ भनेर चाहिँ संवाद चलिरहेको थियो। त्यसपछि कर्माजी आउनुभयो, कर्माजीको बिचमा चाहिँ केही चाहिँ नि कोरोनाले गर्दा पनि उहाँले त्यति काम गर्नु पाएन र उहाँले राम्रो काम गरे भन्ने कुरा चाहिँ केही सङ्केत पनि देखाउनु भएको देखाएको होइन। तर झन् फस्टाइ जानुपर्ने ठाउँमा चाहिँ नि किन उनगतिमा गयो?
दुईटा चिज एकदम क्लियरली देखिन्छ। हुन त क्रिकेट सङ्घको अध्यक्ष पनि कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, तर क्रिकेट सङ्घको अध्यक्षलाई एउटा गुण चाहिँ के दिन सक्छु भन्दाखेरि उसले क्रिकेटभित्र राजनीति गर्दैन। एन्फामा चाहिँ प्रत्यक्ष रूपमा एन्फाभित्र राजनीति भएको कारणले गर्दाखेरि एन्फा बिग्रिएको। राजनीतिक सँगसँग दलसँग आबद्ध हुनुहोस्, तर प्रत्यक्ष रूपमा भित्र राजनीति भएको हुँदाखेरि यो समस्या देखिएको। अस्तिसम्म हुँदा हुँदा सिइओ जस्तो व्यक्ति नियुक्ति गर्दाखेरि अब के भइरहेको छ, कुन चाहिँ गुठले लग्ने, कुन चाहिँ मान्छेले लग्ने, कुन चाहिँको सन्तानलाई दिने भन्ने हल्ला अस्तिसम्म पनि राजनीति एब्सोल्युटली गभर्नेन्स गर्ने
त्यसो राजनीति हाबी भएको न पङ्कज विक्रम गलत न चाहिँ नि अरू अरू पदाधिकारी राजनीति हाबी हुँदाखेरि यो समस्या आयो भने तपाईँको
एडमिनिस्ट्रेटिभ हिसाबमा जसले जिम्मा लिएको छ, म एकदम तपाईँलाई क्लियरली भनिदिन्छु, पङ्कज नेम्बाङ र किरण राई दुईजना व्यक्तिले यसको जिम्मा लिनुपर्छ। जस्तो क्रिकेट भोलिको दिनमा बिग्रियो, क्रिकेट निलम्बनमा भयो भने चतुरबहादुर चन्द्र पारस खड्काले जिम्मेवारी लिनुपर्छ।
पारस खड्का
अहिले यो घटना घटिराख्दाखेरि यो दुईटा व्यक्तिले जिम्मेवारी लिनुपर्छ र यो जिम्मेवारीका साथ अब के भन्न थाल्नुभयो, अर्को सिजन अहिले गर्न नसक्ने हो भने, ए डिभिजन लिग गर्न नसक्ने हो भने नैतिकताको आधारमा छोडेर जानु पर्ला नि उहाँहरूले। ट्याक्स पेयर्स मनी हाम्रो जनताको फ्यानको यत्रो प्रोत्साहनलाई उत्साहलाई निमाट्न पाइन्छ। गाउँ गाउँमा खेलाडीहरू ए डिभिजन लिग खेलमै आश्रित छन् कतिजना मान्छे। त्यसैले म एउटा चिज निर्ममतापूर्वक एडमिनिस्ट्रेसन चलाउनुपर्छ, एटलिस्ट स्पोर्ट्समा मैले जे चिज जानेको छु होइन, निर्ममतापूर्वक चलाउनुपर्छ, डेडलाइन तोक्नुपर्छ होइन, र धेरैभन्दा धेरै मान्छेले काम गर्नुपर्छ। एन्फा धेरैभन्दा धेरै समय विदेश भ्रमण मात्रै गर्छ र यसको परिणाममुखी भ्रमण एउटै हुँदैन।
पदाधिकारी गर्छन् भनौँ न, त्यसमा
पदाधिकारीको भ्रमण मात्रै सुन्छु म, यो कहाँ गइरहेछ कहाँ गइरहेछ।
खेलाडीको खेल हुँदैन, प्रतियोगिता खासै हुँदैन।
यिनीहरूको साँच्चै भन्ने हो भने अहिलेको मन्त्रीज्यूले यिनीहरूको टिकटको लिस्ट मात्रै निकालिदिने, कति उडेर यिनीहरूले पैसा खर्च गर्यो भन्ने मात्रै हेर्ने हो भने खेलभन्दा बेसी छ होला। त्यति पैसामा त ए डिभिजन लिग हुन्छ नि। सो त्यसैले
ए डिभिजन लिग किन गर्न सकेन? खास कारण
ए डिभिजन लिग अहिले उहाँहरू के भन्दै हुनुहुन्छ, मैले हिजो पैसा उठाउन सकेन त्यस्तो भनेर हुन्छ,
पैसा उठाउन सकेन, पैसा छैन अभिभावक भएपछि।
त्यस्तो भनेर पाइन्छ
तपाईँले हेर्दाखेरि फुटबलले चाहिँ नि पैसा उठाउन सक्दैन यो देशमा।
हो। आज क्रिकेट एनपिएलले सिद्धार्थ ब्याङ्कले पैसै दिएन, के गर्ने, एनपिएल यो सिजन नगरौँ भन्न पाउँछ त?
योभन्दा अझै लोकप्रिय त फुटबल थियो नि, नभएको होइन, अहिले पनि छ, त्यो तलमाथि होला, को को बढी को कम भन्ने कुरा होला,
एक्ज्याक्ट। क्रिकेट त हाम्रोमा एकदम सानो तब्काले हेर्ने हो। क्रिकेट नेपालमा एकदम सानो साइडले बिस्तारै माथि गएको होइन।
बिस्तारै माथि गएको हो भनौँ न।
यो शरद पारस उहाँहरू खेल्न थालेपछि बिस्तारै बिस्तारै यो मोमेन्टम लिएको। तर हाम्रोमा त गणेश थापा लेजेन्डरी हिसाबले हामीले को कोसँग दाँच्थ्यौँ होइन, हाम्रो नेपाली फुटबल प्लेयरलाई, हाम्रो नेपाली फुटबल प्लेयर इन्डियामा गएर राजु खड्का कुरै छैन, कुरै छैन।
राजु खड्का, उपेन्द्र मान सिंह जो चाहिँ नि पुराना खेलाडी हुन्,
यिनीहरूलाई हामीले लेजेन्डरी म्याराडोनासँग दाँच्थ्यौँ नि कति खेलाडीलाई। अनि यो किन गर्न सकेनौँ भन्दाखेरि यसको लागि यो लाचारीपनको त जिम्मेवारी हो।
1919मा चाहिँ नि चमत्कार देखाएको चाहिँ नि खेल हो भनौँ न एक हिसाबले त।
एक्ज्याक्टली, एक्ज्याक्ट हो नि, हो नि, कुरै छैन।
त्यतिखेर चाहिँ चाम थियो, जतिखेर क्रिकेटको चाहिँ नि सुरुवातै भएको थिएन।
रारा आहा कप हामी हेर्दैन थियौँ। विराटनगरमा म गेम हेर्न गएको छु सानो हुँदाखेरि, आहा कप कि रारा कप भनेर थियो होइन। उहाँहरूलाई हेर्नलाई गाउँ गाउँमा आकर्षण हुन्थ्यो, टोल टोलमा उहाँ गयो भने मान्छेहरू हेर्थे। अहिले किन यस्तो भयो भन्दाखेरि यसको जिम्मेवारी कसै न कसैले त लिनुपर्छ, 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 लिनुपर्छ।
पदाधिकारीहरूले चाहिँ लिनुपर्छ यसको, उहाँहरूले काम गर्न सक्नु भएन, कुरा यही हो।
Absolutely, absolutely, no ifs and but. यसमा उहाँले जिम्मेवारी लिनुपर्छ, कि त मार्ग प्रशस्त गर्नुपर्छ, कि त उहाँले सचिएर काम गर्नुपर्छ।
त्यसो भए अन्तिममा हामीसँग टाइम कम छ, अन्तिममा प्रश्न पार्नु होला। अन्तिममा फेरि क्रिकेटकै कुरा गरौँ, किन क्रिकेटबाट सुरुवात गऱ्यौँ, अहिले समय पनि क्रिकेटकै हो।
Please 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 please,
केही गुनासो भयो भने मात्र तपाईँलाई मैले एन्फाको केही कुरा जोडेँ।
positive अप्टिमिस्टिक साइड मात्रै कुरा गरौँ, अप्टिमिजम अहिले क्रिकेटमै छ,
आशावाद, आशा कैयौँ पाटोमा चाहिँ त्यहाँ पनि प्रश्न छन्, हामी यो प्रश्नहरू पछि उठाउँला अहिलेको यो संवादमा।
ए कुरै छैन।
अब अन्तिममा आम दर्शकहरूलाई हुन त सबै चासोका साथ अघि पनि हामीले संवाद चोक चोकमा हरेक घरमा अहिले संवाद नै एनपिएलको छ, को कसको पक्षमा, को कसले भित्राए, कसलाई भित्राए, को को आउँदैछ भने सबै संवाद अहिले एनपिएलको चलिरहेछ। अब अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो अन्तिममा दर्शकसँगको एउटै कुरा के हो भन्दाखेरि यो गेममा उत्साह भर्नुहोस् होइन, यो गेममा आफ्नो टिमको लागि जति सकिन्छ घर इङ्गेज गर्नुहोस्, टोल इङ्गेज गर्नुहोस्, मोहल्ला इङ्गेज गर्नुहोस्, जे जे सक्नुहुन्छ गर्नुहोस्। तर दर्शकले यो गेमलाई एउटा मात्रै चिजले एनपिएललाई इन्टरनेसनल बनाउने हो, त्यो हो दर्शक।
त्यो दर्शक हो, दर्शक हो।
यसपालि मेरो बुझाइ के हो भन्दाखेरि हरेकचोटि हामीले 1 मिलियन भ्युज लाइभमा देखिरहेको हुँदैनौँ। यसपालि मलाई मेरो बुझाइ के छ भन्दाखेरि लाइभमा कमसेकम हाम्रो एफर्ट दर्शक
पूर्वको टिमले चाहिँ नि विराटनगरलाई भरिभराउ बनाउनु पर्यो, काठमाडौँले बागमती प्रदेशका टिमले चाहिँ भरिभराउ हुनु पर्यो।
खगेनजी विराटनगरले जित्छ होइन, त्यो विराटनगरले जित्छ, त्यसैले विराटनगरका दर्शक हो हो हो।
ठिक छ, त्यो तपाईँको छ। यो सबैको आफ्नो दाबी हुनु पर्यो, सबैको आफ्नो दाबी हुनु पर्यो, सबैले आफ्नो टिमलाई साथ दिनु पर्यो। हस्, मैले
म विराटनगरको तर्फबाट म दाबी पेस गर्छु। जनकपुरबाट साथीहरूले गर्नुहोस्, देशभरिबाट उत्साह आओस्, चितवनको साथीहरू आउनुहोस् होइन, सबैतिरबाट काठमाडौँको पोखराको आओस्, सबैतिरबाट उत्साह भरोस्।
पोखराको साथीहरू आउनुहोस्,
किनकि यो एउटा चिज मात्रै अहिले गाह्रो समयमा देशमा ऊर्जा भर्न सक्ने, उत्साह भर्न सक्ने यो एउटा खेल छ, यसलाई रमाउँ र यसका क्रिटिकल पक्षहरू यो सकियोस्, त्यसपछि कुराहरू।
त्यो भने क्रिकेट हो। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकवृन्द, आजको संवाद हामीले एनपिएलको संवाद गऱ्यौँ। पक्कै पनि एनपिएल नजिक आइसकेको छ, संवाद सुरुवात भइसकेको छ, उत्सव सुरुवात भएको छ। यसलाई भव्यताको साथ चाहिँ सम्पन्न गर्नको लागि सबैले आफ्नो टिमको चाहिँ पक्षमा साथ दिएर सहयोग गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।